हाम्रो झमलाल भेना गलेश्वरमा होटल लग्नु, कस्तो होटल लग्नु भएको रे भेना?
मासु रुपियाँ त्यो बेलामा त रुपियाँ माना मरमाना नि थियो। अब मरमाना त्यहाँ एक माना हो नि।
मोरमाना एक मानै दिने झोल भएको कि?
झोल झोलसित झोल खानालाई झोल, मासु खानालाई मासु, यस्तो गरेर
यो
झिँको ढिलो ल्याउँदा होला त्यो बेलामा हो।
ए कति सालतिर हो र?
भयो नि कहाँ बसेको गरेर बस्यो। अहिले त भयो 30-32 वर्ष नै भयो होला र नि।
30-32 वर्ष पहिला मोर रुपियाँ माना होइन? गलसुरको बजारमै
त्यो बेला त पैसाले त अब 1400 राँगो लगायो हो,
1400 को राँगो लगेको सबै बिक्थ्यो।
सबै खाना कुरो
मोहर माना दिएपछि नबिक्ने कुरा आउँछ होइन,
मर माना नबिक्ने। अब यहाँ नै 500 रुपियाँ माना दिने हो भने चोम्मले यहाँ खान्छ अहिले।
अफ गरिदिन्थ्यो। 500ले उतला त लगानी।
अब त्यो बेला त त्यहाँ कर थिएन, केही थिएन अरे।
ए गलसुरमा कर थिएन यत्रो।
यहाँ त अब भाडा तिर्नु पऱ्यो, अलग कर तिर्नु पऱ्यो। गर्दाखेरि गरे आफ्नो जेललाई कहीँ जान्न
कि पार्टनरमा गर्ने हो र त?
अर्मै गएर त अब फेरि जुवाको खेल्ने, जुवा नि खेल्नु पऱ्यो एकछिन फेरि
खेल्ने हो र अझै नि?
खेल्ने। आफू मर्ने बेलामा के काम गर्ने र अरू एक दुई घाँस काट्यो आयो नार्यो
पोहोर आयल भइथ्यो कि गयल भइथ्यो त?
बराबर होला। अलिअलि त गयो होइन, अलिअलि त जाने नै भयो क्या, खानु पऱ्यो अलिअलि।
बराबर। अनि हरेलोको सम्झनाहरू कतिको छ त नि?
हरियालीमा सबभन्दा पैसाले हो, पैसा दिनेले दिए त होला नि, दिनेन भने त मारेर फेरि जसो गरे पनि गुजारा चल्छ।
त्यो पहिलाको थारो टेप बजाउँदै आउने होइन र त?
अठार टाइपले नि खायो,
खायो त्यसलाई त खुब खुवाउनु पर्थ्यो होइन बेत्री हालेर क्या।
ए खुवाउनु परेन कहाँ
कति बजीतिर जान्थ्यो त्यहाँ?
चारवटा जान्थ्यो
चारवटा।
त्यो बेलामा त। अब त्यो दामी हुन्थ्यो नि त त्यो त बेला हुन्थ्यो त।
अनि सबभन्दा पहिला हामीले देखेको त्यही टेप हो नि,
त्यहाँ त धेरै जस्तो बजाउने राजगुरु नि फेरि
राजवीरले बजाउने।
अहिले त के जमाना जमाना टाँको हेर्न कहाँ।
खास एउटै एउटै राले हो भेनाहरू राजवीर मामाहरू
मभन्दा 6 महिना जेठो नि।
6 महिनाले जेठो। तर बित्नु चाहिँ चाँडै बित्नु भयो नि होइन? कति वर्ष जति भयो होला अहिले?
अहिले म जति हो त्यति हो नि। अब त असीमा लाग्थ्यो नि त,
ए होइन, कति वर्ष जति भयो भने बितेको भनेको?
बिताएको त भयो 25-26 वर्ष भयो त्यो बिता।
22-25 भयो होइन? 26
मान्छे त दामी हो नि त्यो नि सुरो
होइन, अझ बढी भयो। किनभने हामी विदेश जाने बेलामा हो होइन, हामी 20 गरेर आइयो। अहिले 7 वर्ष भइसक्यो, 27 वर्ष जति भयो क्या अन्दाजन।
भयो 26-27 भयो। त्यही नै जस्तो सकेन नसके नि च्याप्पै समात्ने हो त्यसले त फेरि। मलाई नि यहाँ समातेर चलाउनेतिर लडाएको नि कुमेरको आमाले रोकिहाल्थ्यो, कहाँ जानु लाग्यो भने त म त रक्सी खाने ड्युटीले त्यहाँ त त्यो साह्रो पैसा आँटो गरेँ मैले फेरि हुँ लगेर अझ त्यहाँ भेट्टामा कहाँ अझ पछि हुँ कति सोध्दिनँ मैले नि।
लडेको नि हो।
पछि फुच्चेर त भेस्ट त कहाँ त त्यो टाइममा बाल्नु भएर त्यो कुमेर आमा उठ्ने मान्छे लौरो लिएर चटाना टुटुङ पार्नु भएर अन्त मलाई कसले भनेर लग्यो, त्यसलाई फेरि अर्कोले समातेर लग्थ्यो भरे
ज्या। नछुट्टा त लरामाथि परेको।
घर आएर गर्ने थिएनौँ,
खासै साँच्चै लडेको कि ख्यालख्यालै लडेको?
कहाँ समाटा समाटा गऱ्यो नि त मलाई पछाडिबाट टिप्यो म लडाएको गर्ने कहाँ त
यो भर्ती नहुने कि भर्ती भएपछि नु?
भर्ती नहुने हो नि, नहुने हो भन्दा
भर्ती नहुने। भेनाले त भर्ती भएर नि छोडेर आएको रे नि।
भर्ती 6 वर्ष 6 महिना गऱ्यो नि।
6 वर्ष 6 महिना। खास किन नगएको र त फेरि?
त्यस्तै हो क्या, लेखेको उनीहरू चाहिँ त्यही नि नत्र त्यस्तो जबरजस्ती निक्लिने भएको।
ए
उहाँ निक्लेर त्यो घर आउनुपर्छ, उहाँ दिल्ली पुग्यो फेरि।
फेरि दिल्ली गएको।
त्यहाँ त एम्बेसी अप्लाई गरेको फेरि गरेको, त्यहाँबाट नाम आएको, म घर आएको फेरि त्यस्तो भयो।
एमबिसीमा भन्नाले त्यहाँनिर जागिरको लागि अप्लाई गरेको?
ठ्याक्कै आएको नि एम्बेसीमा, ब्रिटिस एम्बेसीमा।
अँ अँ। त्यहाँ गयो भने त झन् धेरै तलब पनि थियो होला नि होइन?
अहिले चाहिँ हुन्थ्यो।
अँ। असी सुन्नुभयो त्यसो भए?
अहिले मेरो ठाउँमा अर्मनको घर छ त्यहाँ, अहिले नै होला त्यस्तो बुद्धिले मिल्न गएको तरिका नजानी नजानेर आफैले दुःख पाइएन म त।
अँ अँ। खास त दुःख त पाएको त होइन भने के अरे
कोहीले भने नमान्ने भन्छ
भन्नेले त झमलाले जस्तो चयन कोहीले गरे छैन गाउँमा भन्छ नि त अनि कहाँ दुःख पाएको भने।
हो पऱ्यो होइन। तरिका अर्कैसित झैझगडा गरेर होइन कि उयो मान्छे राख्छु भन्दाखेरि त्यस्तो होइन क्या, दुनियाँलाई आफ्नो बनाउने होइन, त्यहाँ त्यतिको काम गर्नलाई एकजना जति चाहिँ दिनुपर्ने, त्यहाँबाट पैसा भन्न भने खाइदियो भने त्यसले गर्दाखेरि गाउँ घर नि आउँदैन यो किन नचाहियो
अँ। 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 कति भयो अब ठेकदार छोडिदिनु भयो कि गर्दै हुनुहुन्छ?
छोड्दैन। 2 वर्ष मैले छोडेको त अब 1.5 वर्ष भयो।
2 वर्ष 1.5 वर्ष।
अब 45 वर्ष जता काम गर्ने नि त कहाँको यहाँ हो र अब यहाँ
कतिवटा घर बनाउनु भयो होला यो गाउँमा?
के अरे सबै जोड्ने भन्दै आउँदा कट्यो नि कट्यो नि
कोहीको त दुई पाल्टी पनि बनाउनु भयो होला र नि?
दुईपल्ट नि बनायो। 30 वर्षमा त त्यो सेरेको गर्छ है हो, त्यो मैले पहिला बनाएको घर त्यो नै हो।
अँ। अँ। फर्स्ट।
अब यो खोजेको 12,000मा बनाउने नि कहाँ त बन्थ्यो नि त।
अँ अँ। 12,000मा पनि बन्थ्यो है घर। कति दिनु पर्थ्यो नि एक दिनको ज्याला?
त्यो बेलामा मुलीलाई 15 रुपियाँ नि थियो।
15 रुपियाँ।
गोला छोरा उद्रे भएको त्यो मान्छे अब मुली सेवाले तिनले खान्थे 1500, अब त 1200 1000 पछि 800 900 त्यस्तो खाने भयो।
अँ। अँ।
800 700 9 रुपियाँ।
8 रुपियाँ 9 रुपियाँ होला नि। अहिले त सबै सयमै आउँछ त हिसाब त होइन?
तर अहिले त जमाना सरेर त्यस्तो नि त।
अँ। यो लास्ट त चाहिँ को बनाउनु भयो त घर फेरि?
लास्टमा यहाँ ओख्ले गोविन्दको
ओखलेको। अँ अँ।
अन्तिम आएर गोविन्द र ओल्लो त्यो स्कुलको ओल्लोपट्टिको त्यति
अँ अँ। कति पुग्यो रे गन्यो भने चाहिँ 50-60 पुग्यो कि नाग्यो?
गरेको 45 वर्ष घर कहाँ 45 भन्दा कटियो कतिवटा घटना मात्रै 30-35 घटना होला।
अँ होइन, घरका घरहरू। ए घटानमै नि त्यत्रो बनाउनु भयो?
घटना तरिका उहाँ के अरे सोल्डर मुखदेखि उमा होला नि त अब
ए त्यो स्कुल तल्लो स्कुल नि हो नि होइन?
हो
त्यो पुरै हो कि कति हिस्सा?
पुरै हो। त्यो उटो उल्लो ठाडो होइन, यो त ठाडो त यताको यताबाट तिनवटा त मैले बनाएको तोरीबानी
अँ। म त यहाँ मात्रै 40-50 होला भनेको त तोरीपानीमा मात्रै रहेछ 40-50।
खाने तोरीबानी बाबै त्यहाँ गेठिनीबाट पुरै तल सलेर मुखसित त्यहाँबाट बुढो तल्लोपट्टि अलि धेरै बनाएन मैले, यो तल्लोपट्टि मोहनदाको बनाएँ, अर्कोतिर अरन्दा दिलेको बनाएँ, ती दुइटा मैले बनाएको थिएँ, दिलेको मैले बनाएको
अँ पाल्खेतिर धेरै बनाउनु भएन? अँ। ए दिल्लीको नि बनाले हो त्यो अहिले पसल भएको घर? अहिले त दिल्ली कान्छोले त अर्को गाडी पनि किन्नु भएको छ अरे।
किन मान्छे टाँठो नि मान्छे बाबा, त्यो मान्छे त गरेर खाने मान्छे हो।
कसकोमा भयो त्यो त सबभन्दा धेरै नाफा?
कहाँको नाफा कुरा नै, नाफा त नाफा नआउने नदेखिने केही नदेखिने क्या।
अँ।
अब
उही सिबालु पाल्ने?
अन्तिममा ठिक्रिन्छ त्यो ठेकेदार गर्ने मान्छेलाई क्या, गर्दै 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 गरेको अन्तिममा ठिक्रिँदाखेरि लेस बल्ल देखिन्छ।
अँ अँ। अँ। अँ।
अहिले मेरो लेस निक्ल्दैछ है, अन्त त्यस्तो हुन्छ अरे
कहाँ पऱ्यो त घाटा फेरि?
घाटा नाफा त्यस्तो हुन्छ।
घाटा फेरि कहाँ पऱ्यो त्योभन्दा ठुलो घाटा चाहिँ?
घाटा झिँ पऱ्यो अलिक ठुलै
कहाँ स्कुलमा?
भातसित पाक्ने काम गरेको अरे।
अँ।
त्यसो गर्दाखेरि उनी झ्याप्पै अब हन्तान्तर
अँ। धार जति मामालाई पऱ्यो।
अब त्यो त उनले नै 4 लाख तिरेर कहाँ
ए त्यसो भए त ठुलै पो घाटा परेछ त्यहाँ त।
4 लाख त 4 लाख उनले तिरेको अरे, बिनाहरूको 4 लाख उनले झ्याप्प दिइहाले।
अँ। अँ।
नत्र त्यो कति रोन्थ्यो त्यो त, मैले जिम्मा ल्याए भए रोन्थ्यो त्यो आयो भने।
अनि
अन्त मैले फेरि यताको सम्हालेँ, फेरि यताको सम्हाल्दाखेरि यताबाट सम्हाल्दा मेरो टुपी ठाडो गरिदियो नि त यहाँ त।
अँ यताको सिबालु सिबालु यो बाहिरको सामान आउनु लाग्यो भए त घाटा आउनु थाल्यो का होइन?
त्यही हो।
पहिला त अब सबै यहीँको ढुङ्गा माटो हुन्थ्यो अरे।
फेरि यसो भयो क्या, मैले खास गरेर मिस्त्री सही हालिनँ क्या मैले त्यो वीरगन्ज त्यो पूर्वीलाई हाल्ने मेन त्यही त्यसले अर्कोले भनेको प्याट्टे नमान्ने, इन्जिनियरले भनेको नमान्ने, उही खल्टामा जाने कुरा मात्रै गर्ने क्या।
अँ। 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 अँ अँ
त्यसो गरी गरेर त्यसले नै जाग्दैन।
अँ।
4 लाख जस्तो एउटैले खायो मेरो त्यसले।
यहाँको नलगेको यताको थिएन त।
यताको भएन नि त्यो बेलामा त अब थिएन गरे।
अँ
यो सोमेलाई मैले थाहा भएन क्या, गर्दो रहेछ मलाई थाहा भएन।
अँ अँ
त्यहाँ त बिरगन भर्खरै कुर्बान लगाएको थियो, त्यो बेला लगाएको गर्दो रहेछ काम रहेछ। काम गरेपछि मलाई थाहा भएको अरे, फेरि बाहिर गइहाल्यो नि फेरि। यस्तो भयो क्या।
अँ ए
एउटा म्यान चाहिँ छ भने बल्ल हुन्छ, नत्र भने त्यो पछाडिले पटक्कै हुने क्या। चारकिरोले त मलाई त देखाउन चाहिँ बल्ल यत्रो वर्ष त डुलाएँ।
अँ।
अब गऱ्यो या अहिले अब उनीहरूले यसो गरेको कहाँ पनि छ।
बाउमुनि छोराहरू नि सिपालु भयो नि होइन, बाउले गर्दाखेरि
बाउलाई यसरी उसको नातिसित भेटाएँ मैले चारकिरोको, उसको बाउ, उसको छोरा, उसको नातिसित बेला गरेर बाबा कम्ती पनि डुलेन, म त हिँडेन क्या।
नातिसित। अँ
हिँड्नु सक्ने भए त्यहाँ बस्नु चाहिँ गर्ने कुरो हुन्थ्यो भने अहिले त कहाँ हिँड्नु सकिँदैन त कहाँ।
अँ। अहिले त फेरि उही जाने उही डुब्पिने मात्रै छ।
त्यस्तो काम अर्कोले उयो खायो भन्छ, त्यही हो, आफ्नो मान्छेतिर आफूलाई हुन्छ।
अँ
अहिले त झन् सामानकै अब त्यो सामान छुनु नसक्दो हुन्छ। अहिले चाहिँ विश्वास मान्छेलाई विश्वास गर्नु सऱ्यो, मान्छे नै उस्तै त कहाँ कहाँ दिने नि त सामान छिटो नै काटिन्छ नि त्यसलाई।
अँ अँ। अहिले त नगद नभई त दिन्न भयो,
एकदम टाइट छ अहिले नि कहाँको बिचराहरूलाई।
पहिला क्यास हाल्नु पऱ्यो क्या।
यो नभए सामान नै आउँदैन। यस्तै भन्नुभयो भने त अब
पहिला त ठेकदारलाई त दिन्थ्यो नि त होइन, अलिअलि त अलिअलि लेस लास दिन्थ्यो, चलिरहेकोलाई त झन् पाउँथ्यो।
अलि दिन्थेन पाउँथ्यो भने अहिले त त्यो कुरै छैन नि अहिले त। भने नि उनीहरूलाई नि के छ भने अलिक मुस्किलै छ क्या।
अँ
अहिले उनीहरूलाई नि एकदम ब्याङ्कबाट अब लोन सोन यताउति चाहिँ चल्दैन, नचलेपछि उधारो गएको सामान अब पैसा आउँदै आउँदैन फिटिमिटी, नआएपछि त्योबाट रोकिनै पऱ्यो त्यहाँ त।
त्यही त नि।
त्यसले गर्दाखेरि अब गाह्रो छ उनीहरूले व्यवहारहरूलाई नि। अहिले त अहिले जमाना त गाह्रो छ।
एकपल्ट लाचेलाई तालाबाट खसालेको नि भएन हामीले।
खसलले फेरि
हामी त हेर्दै बस्दी
जराक फरङ गरेर आयो नि।
हेर्दै बस्दी गरेर कस्तो तल खात रहेछ क्या।
त्यो खाट नभएपछि चोर लाग्ने थियो मान्छेलाई।
अँ
त्यो खर्काउनु ठाउँ त्यहाँ ठोक्याएको क्या।
केही नठोकेको त्यही त्यो दार्नी दार्नी ठेका नखसेको, यत्रो यत्रो त्यो खर्कुलो छ त्यो नखसेको।
फेरि उल्लोपट्टि ढाड्ने राखेको, त्यो ढाड्ने नखसेको फेरि। अब त्यो बेलामा अब उटिसको बुटा सानो आँगो ल्याउँदै काट्दै हाल्दै गरेको गऱ्यो।
अँ अँ
त्यो भैँसी बस्ने बुझ्ने नै गाँठो नि त।
मनी थिएँ क्या, मनी आएको थिएँ भर्खरै भर्खरै यस्तो भिडियो बनाउँदा बनाउँदा भिडियो अफ गर्दा बित्तिकै झन् खरेको
यस्तो भयो नि यहाँ त खिमबहादुर फेरि रुन्छ त्यहाँ भने फेरि रिसाएर याद गर्यो।
रिसाएर दुनियाँको घर बनाउँदा बनाउँदा बनाउँदै बनाउँदै आफ्नै घर यस्तो बनाएर राख्छस् भनेर कराएर।
अब आफ्नो सरमा अब त्यस्तै हुन्छ त नि, पैसा भन्नु आफ्नो उ गरौँ भने त्यस्तै त्यस्तो भएको हो।
पछि त
अहिले नि त्यो नि कहाँ टेम्पोररी जस्तो छ नि त घर, अब त्यत्तिकै गराएको थिएँ मैले
त्यही बेला हो कि हाम्रो घर बनाउँदै गरेको होइन, त्यो बनाउँदा बनाउँदै यहाँ आएर त्यसलाई सज्यौँ कि त्यसलाई भक्काएर फेरि बनायौँ नै,
त्यो बेलामा। भर्खर पछि हो यो हाम्रो अलिक पछि हो, यो पछि हो।
अलि पछि बनाएको त्यतिखेर चाहिँ सजेको हो। त्यहाँ गर्दा गर्दै आएर तल माथि सबै सजेको।
मैले त्यत्तिकै यसै अलिअलि गरेको छ त्यो नि। अब तल उल्लो त्यो टिनको टिन हाल्ने ऊ नगरिकन काम छैन, त्यहाँ टिन नहाल्ने भन्ने कामै छैन।
मैले नि त्यही गरेको थिएँ, मैले नि हालेँ त्यो माथि
अहिले त्यो रिट्टी आउँछ, पैसा ल्याउँदैन त्यसले।
किन रित्याउँदैन भने जाति।
आउने जानेको टिकटको पैसा आफूले दिनु पऱ्यो।
अँ
त्यसले गर्दाखेरि अर्कोचोटि गर्ला नि।
ल फेरि फर्केर गलेश्वरको गफ गरौँ का।
गलेश्वरमा त त्यही त नि अब 1400 राँगो लगेर त्यहाँ त बिरो नै राँगो नै गएको।
अँ फेरि फेरि नि जानुभयो कि त्यही एक साल गरेर नाफा भएन र?
त्यही हो, यो एक वर्ष मात्रै नाफाको केही थाहा नै भएन अब।
नाफा घाटाको थाहा भएन, उही बेच्यो सक्यो आइयो, डोको त उठाइयो,
केही थाहा भएन। त्यो सक्यो आयो डोको त उठ्ने हो नि उठ्छ त्यस्तो
रक्सी सक्सी खाइयो होला, सुन्तला सुन्तला किनेर दिइयो होला।
कति हो कति हो नि त्यस्तो त।
सुन्तला त
फेरि पहिला न त्यो दिलोलाई ल्याउँदैछु त त्यहाँभन्दा अगाडि मैले धेरै उ गरेँ क्या, त्यसलाई ल्याएदेखि त मैले धेरै उ नै गरिनँ, खर्च नै गरिनँ।
अँ अँ ए त्योभन्दा पहिला खर्च गरेको
त्यो बेला पहिला खर्च
खास केमा हुन्थ्यो र त्यो बेला खर्च र?
धेरै जान रक्सी भने त अब जम्मा भएकोहरूलाई फेरि खुवाउने, कृषिमा गएर पैसा लिएर न गलेश्वर मेलामा आउने, सोधेर आउने नि कहाँ कतिलाई मान्छेहरू।
ए अँ त्यो बेला नि कृषि ब्याङ्कबाट ल्याउने पैसा फेरि?
हैट कृषि ब्याङ्कबाट त्यो बेलामा 7,000 पैसा लिएर त पापहरू लाग्नु दिएको, उसले ठुटा छ ठुटा छ, म उसले पैसा उसलाई राख्नु दिएको छु, ठुटा छ दिएको छ उसलाई दिएको जिम्मा।
अँ प्रधानलाई सचिव बनाएको। अँ
4, 5, 6 दिनमा आउँदा त त्यसलाई हिला आउँदा त 4 कौडी छैन गरे पर हान्ने कता गयो त्यो म घर आयो उसलाई दिइहाल्थेँ त्यस्तो
अँ ए कति निकालेको नि फेरि ब्याङ्कबाट फेरि?
7,000
त्यो जमानामा 7,000?
7,000 निकालेर त
अँ
बनाएर हुल्लो बाटो मान्छे हुल्लो आयो अरे हामी त ल भेटा त च्याम चुम्पाएर आएको
कुन चाहिँ भण्डारी, तल्तुलको भण्डारी?
होइन। योहरू पर ओखले बस्छ त्यसको बाउका गोरुवा बनाएर
ए अँ ऊ माथि घर बनाएर थियो नि के अरे हाम्रो मामाको वल्लोपट्टि।
हो त्यो त्यो कम्ती खाएर मैले पैसा
ए त्यसो भए तिनीहरू पनि सँगै हिँडेको हो भण्डारीहरू नि?
मेरै समूहमा थियो अरे, 9 महिना थियो त्यो नि।
अँ अँ ए
यहाँ त समूह अध्यक्षमा थियो अरे, तर सुरु पऱ्यो नि त 7,000 पैसा त।
टेबल खै त
यहाँ त अनै नै गरेको छु मैले त।
अनि पैसा त आफै राख्यो भने नि त फेरि किन प्रधान मामालाई दिएको त?
अब खसाल्छु के गर्छु भनेर उसलाई जिम्मा दिएँ अरे, ठुटा छ ठुटा छ नि उल्टा।
ए
ओ उहाँ राखो गोब्रू त्यो ब्रिटिसलाहरू मलाई चिनाएको गल्लाहरूलाई पानी होटल हुँ थियो अरे,
अँ उम्, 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 अँ
त्यो चक्रे भयो। त्यहाँ त नाचेछन् मैले तरेन टन्देरी नाचेछन् यताउति गरेका छन्।
अँ अँ
त्यस्तोहरूलाई फुल मलाई पैसा छिट्टै फुल लाउँदै गर्छ त फुल लगाइदिने।
फुल लगाइदिने, नाच्नेलाई फुल लगाइदिने। अँ
त्यहाँ त त्यस्तो त्यो गल्लाहरू गोबी गल्लाहरू छन्, खासै त्यस्तो धनीहरू छन् पनि पैसा सबैलाई खाएको आफूले तिर्नुपर्ने फेरि।
अँ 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 त्यहाँ बसे जतिको खाएको तिर्ने।
जम्मालाई हो ल कति भयो भने तिर्यो त्यस्तै त्यस्तै गरेर उ भयो। त्यो गोबीलाई त्यसो नगरे भने कान्छालाई भर्ती गर्नु सकिन्थेन मैले।
ए त्यो भन्नाले यो मामा भर्ती हुनुभन्दा पहिलाको कुरा हो। सानो मामा सानो नि एउटालाई भेना छ एउटालाई मामा छ अरे।
त्यो त्यहाँ त
अँ
उसलाई चारपल्ट चाहिँ त नभल्लो भएको हो त्यो।
अँ
त्यहाँ त मान्छे राम्रो छ, यहाँ तातेछन् फेरि कान्छाको आमाले खुवाइला नि।
अँ खोइले पोलेको खोइले आगो भएको खोइले।
मासु मराउँछ त्यहाँ त।
अँ अँ
उयो उसले त मलाई केटाहरूले विरोध गर्छ, एक थरी फालेकोलाई फेरि ल्याउनलाई विरोध गरेको गर्छ सबैले, मलाई मुख भन्छ भन्छ।
उम्, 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 उम्,
त्यहाँ त त्यसो गर्दाखेरि पाखा पानी आएको थियो त्यो गोबी।
अँ अँ
म डेलकुमार गम्मरे
मिल्ने मिल्ने हो
अँ अँ
मास्टर त्यो तल त्यो किचेल र त्यहाँ बस्थ्यो, किचेल उसको छोरा
पाएपछि के हुन्छ यतिको मिल्दा र
अँ
गोविन्दे गएर त्यहीँ यत्रो भाले काटेर राखेँ
त्यसलाई मात्रै काट्ने। अब यसलाई नि यस्तो गरेर टाँका मारेका नि त डाइरेक्ट
अँ अँ
बोरामा आउँथ्यो। ल हन्ना हन्ना भन्छ, हन्ना भनेर भन्छ,
150 गरेर यता यता छोटो छोटो हाल्यो मिल्दो रहेछ।
अँ
बल्ल बल्ल अन्तिममा गेट पास दियो क्या फेरि।
अँ अँ
गेट पास दियो अरे त्यहाँ त ढुक्कै आएको, त्यही चारपल्ट मूर्ति बोकेको अरे।
कि त गाली
ए अँ
म नआँटो हिँड्दिनँ भन्छ।
कहाँबाट हेर्थ्यौ? यहीँ गलसुर हेर्थ्यो कि पाखमा निनी हेर्थे?
सामान कुराहरू बेल्छले
पहिला उसले हेर्थ्यो ल्याउँथ्यो अरे, ल्याएपछि यहाँ आइज भनेर भन्थ्यो।
अँ अँ अँ
त्यहाँ त उसले ल्यायो भने त चारपल्ट बिचा भने
बेल्छीभित्र आयो भने के फरक पर्छ र? मलाई
उम्,
एक फेरि त डाक्टरले फाल्यो नि,
अँ
खै
डाक्टरले फाल्यो, फेरि इन्डिया नै डाक्टरले फाल्यो।
अँ अँ
यता त उयो त्यो टिनमा त्यो निस्किन्छ अनि
यहाँ आएर पैसा त यहीँ भन्छ त फेरि
ए अनि त्यो गम्मरे गल्लाउले भइसकेको थियो कि भएको थिएन नि त्यतिखेर?
छोटो केना उ गर्ने होला।
भइसकेको थियो, भइसकेको थियो।
भइसकेको थिएँ। अँ उही पालो पालो पर्थ्यो होला नि होइन?
त्यसो गम्मरे गोबी त्यहाँ त
टिन निस्काउने टिन ल कहिले आउँछ
अँ
पानी एक कोक्रा पनि थियो नि एउटा, त्यो भयो।
फेरि यस्तो भयो किन त्यो
अनि किशोर बहिनीको बा कहिले?
यो लास्टको यसलाई थाहै बनाउने सेन्टर गाल्ने त्यहाँ गाल्ने।
यिनीहरू यिनीहरूले फेला पारे कान्छालाई त्यो गोबीले गरेको हो।
ए अँ
धेरै गऱ्यो नि त गोबीले त, धेरै काम गऱ्यो नि मान्छे नि।
त्यस्तो गर्दाखेरि भेल्चे
अब यसले बेल्चेको काम गरेर लास्ट छेउको
अब
अँ
यताउति नगर्ने का,
बिचमा एउटा गाल्ने,
अँ
जब उसले भन्यो भने त्यो
यो
यसको मुनिबाट टिकेर गाल्ने अर्को
यारो हेर्न मान्दो रहेछ क्या त्यसले भनेको।
अँ।
पाइप लास्ट बेल्चे यसलाई बनाउने।
त्यहाँबाट ठ्याक्कै भर्ती भयो
त्यसो भए कृषि ब्याङ्कमा तले के अरे ऋण लिएर कुखुरा काटेको नि कामै लाग्यो।
रमाइलो गरेको मैले त्यो बेला त मैले नाम नगरेर कान्छा त गरिदिएन सानै चिनेको
यसको माथिबाट गाल्ने निकाल्नु,
अनि आफू चाहिँ नदेखेको ब्रिटिसमा
यसको माथि आज गालेर नि 20 सेन्टी बाहिर निस्काउने, किन धेरै निस्काउने भनेर हो।
आफू के?
देखेको भने धानकलहरूसित।
अँ, के भयो त्यो त?
अब यसको लास्ट
अँ
यहाँ
त्यहाँ के भयो भने अब
अँ
त्यो निकालेर माथिबाट बेल्चे दिने
भएर कोक्ल्या जाने बेलामा
अँ
भेल्चे।
यो मुख, यो छाती, यो खुट्टा पुरो कुयो मेरो त
अँ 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 अझै
भन
यति जम्मै
लुटो आयो कि किराले टोक्यो?
जम्मा फोहोरा उठेर, जम्मै फोहोरा उठेर
त्यसो गरे हुन्छ होला जस्तो लाग्छ क्या जस्तो मलाई।
अँ,
अब यो लास्टको
जम्मै बिहाल नि
भर्ती हुने देखिने बेलामा त्यस्तो भयो
तल्लोको खोलम यहीँबाट बिचरा
देखिने बेला त्यस्तो भयो क्या।
कि बोक्सी लागेको हो र?
यो
बोक्सी लगाएको नि त्यहाँ त सबै गयो।
ए
म टिस्टी नै गएँ क्या, टिस्टी नै भएर पुगेको।
अँ, छाला साइला खुल्केछ।
त्यहाँ त देखिनु त कुरै भएन नि,
अब यहाँ यस्तो पनि मिल्दैन।
अँ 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 अँ
त्यो नेवै भएको छैन नि त। यो जम्मा कुया छ कालै पुरै एक टोरले खाला गएको त्यहाँ। यो हात, यति,
अँ
खासै कलर देखिन किन
यो खुट्टा, यो छाती
अँ, कि त्यो एकताका मै माई कि मै भन्ने आउँथ्यो भने त त्यही आएको हो र?
करल देखिन,
होइन, त्यो त छार्यो हो, छार्यो भयो।
त्यो होइन, त्यो छार्यो।
त्यहाँ त बक्सिन लाग्यो मान्छेलाई, त्यस्तो त्यस्तो भयो।
अनि त्यहाँपछि अर्कोचोटि नदेखेको।
उनीहरू देखिएन,
अनि
नत्र त्यो बेला त्यस्तो नभइदिएर बर्दिन्थ्यो नि त।
अनि ए भनेपछि धर्मको के अरे बाजे नि ब्रिटिसकै हो नि।
खासै कलरले देखिन,
त्यो बेला देखाएको,
त्यो बेला त गल्ला भने जति त सबै ब्रिटिसको हुँदो रहेछ नि होइन?
त्यो बेला त
खासै कलर देखिन
करल देखिन,
किनाहरू भए
अँ
त्यसलाई बनाउनु मिल्छ
तल्लो गोरे त्यो दोकाने
अँ,
है,
तिनी भए।
त्यसलाई बनाउनु मिल्छ।
दोकाने पुसाउला नि गऱ्यो नि त्यही।
तिनीहरू गऱ्यो।
त्यसलाई
यो गाउँको हटै किनारो हेर्ने भने गोरो थियो अरे।
किन बनाउने हाइट?
अँ,
उता केले फालेको नि त तिनलाई
बनाइदिनु
छाती फुल्लाउनु जाने नन्दै भने जस्तो हो त्यो।
के फालेको त्यहाँ त्यो बेला पढाएको थिएन अरे।
मालतिर त यस्तो गरेर
अँ,
राम्रो भयो, यसो देखा भयो क्या त्यस्तो थियो नि।
अरे एक नम्बरमा मन पराउँथ्यो अरे क्या।
मैले त यस्तो जस्तो लागेको छ क्या, त्यही भएर सिधै सिधै हालिदिने। अब अरू
गोरो थियो नि त्यो बेला।
भनेपछि एकै सिजनको के अरे एकै सिजनमा देखिनु भयो कृष्णबहादुर कान्छोहरू।
भित्र भित्र हाल्ने अरूले सबै के झ्याउँछ
म त नगा भने भनेको त्यो खतरा नभनेको आएको त्यतिखेर
कि त नभए तिमीलाई यस्तो यस्तै सन्चो गरेर राख्ने भित्र हाल्नु न त।
अँ, त्यो नि साकुम नपुगेर गएको होला नि।
पक्कै नै हटा हिँडेर
खोइ टाका मात्रैमा
कति लाग्थ्यो त्यतिखेर बाटो खर्च?
बाटो पनि धेरै लाग्न थियो, 25-30 रुपियाँ बाटो पो हो नि त।
अँ, कहाँसम्म यहीँनिर जाने हो?
हिँडेर जान्थ्यो
उहीँ बटौली नै हिँडेर जाने हो?
हुइसित गयो अन्त उता त त्यो टरक रोका डम्फर हट्या आउँथ्यो।
अँ अँ अँ, यो
ठुलोको बोङ बोङ त्यसै
डम्फर भन्ने त्यो यस्तो र आफै बुम उठाएर सामान खसाल्नेलाई हो?
गर्ने हटेमा उसै त्यो रोड कहाँ पिच थिएन अरे, कहाँ खसौली र बटौली अलिअलि बजार थियो, अरू थिएन केही
ए यताको नि गएर पसल थाप के अरे दोकान थाप के अरे होटल थाप्थे खसौली बटौलीतिर?
मेरो कति सेन्टी निस्काउने त्यही अनुसार निस्क्यो।
दोकान थियो नि अलिअलि।
अब अलि भित्र हालौँ,
यतैको नि थिए मान्छेहरू दोकानेहरू?
अलिकति साह्रो
ए 30 रुपियाँले वहाँ पुगिने।
गएर आएन त्यसो गर्नु कहाँ कति 500 हटा भात र मासु खान्थ्यो त्यो बेला।
कति दिनमा पुगिन्थ्यो र खास यिनीहरू लगातार गयो भने बटौली?
गयो भने 5 दिन त लाग्थ्यो।
ए बा, 5 दिनमा पुगिन्छ है?
थोरै भित्र
कहाँ कहाँ बस्ने नि यहाँबाट पहिलो बासो?
यहाँबाट गएर बेस्की नै हिँडेर गएपछि फलेवाससित पुग्थ्यो क्या।
फल्लेबास एक दिन, दोस्रो दिन
दोस्रो दिन उहाँ चिउरीबास भनेर पुग्थेँ,
फल्लेबासबाट चिउरीबास, अनि
चिउरीबास। त्यहाँबाट दोकान भन्नेमा त्यो
सेती दोभान।
के भन्छ भन्ने के थापाले भन्छ भने त्यो बस्थ्यो क्या त्यहाँ।
अँ,
यो 4 दिन हो क्या, 4 दिन हो 5 दिन पुगेको हो क्या।
उही डुगर्दै जाने कि उही बिस्तारै बिस्तारै बिस्तारै?
बिस्तारै हो नि, बिस्तारै।
त्यहाँ त चिउरी बास यहाँ बस्यो एक रात। त्यहाँ त अर्को दिन हुँ कसैले बोकेको त्यसो त बाटो नै बनाएको थिएन।
अहिले खसौलीलाई के भन्छ होला आजकल?
कसैले नै भन्छ नि बटौली पारी पऱ्यो अरे, खसौली यतापट्टि
खसौली भन्छ। वारी र पारी।
वरिपरि खोला छ अरे। त्यो खोलाको उतापट्टि बटौली, यतापट्टि खसौली। अहिले त
अहिले त्यही बटौलीलाई हो बुटवल भन्ने।
बटौली अहिले त त्यहाँ त सबै यो काठमाडौँ जस्तो भएको छ नि त, नेपालमा देखिन्छ अब काठमाडौँ जस्तो
हेर्नुहुन्छ युट्युबमा? युट्युबमा हेर्नुहुन्छ बुटवलहरू?
हेर्छु। त्यही आन्दोलन गर्दा गर्दा हेर्छु। त्यहाँ त बुढीले गीत सुन्ने हुन्छ, मैले त्यही हेर्ने मिलेन। अब यिनीहरू पैसा छैन उठेर आएको
वाइफाई राख्नु भएको छ कि डाटा चलाउने हो?
बाटो बाटोमा भएर राख्ने अन्त 13 12-13 हजार हुन्थ्यो, केही नै आएन गरेर भयो।
होइन, अहिले त 7.5मा वर्षको आउँछ। एकचोटि राख्यो भने हुन्छ वर्ष दिन टन्नै। कति सक्नुहुन्छ र त महिनामा? उही 500को तान्नुहुन्छ?
घुमेको त 500 तान्नु भयो, उही 100 रुपियाँको तान्ने हो।
ए
3 दिन 4 दिन चल्छ।
के अरे 500को तान्यो भने एक महिनामा 20 जिबी आउँछ, त्यसले नि पुग्छ।
कहाँ मस्ती पुग्छ र महिना बेचेर नै
होइन, 500को एमबी तान्यो भने यो दिने रे ल।
टाइम पासको लागि यसो हेऱ्यो, यो आन्दोलन गर्दाखेरि त्यही हेर्नु होला कि नत्र
किन आन्दोलन मात्रै हेर्ने हो र त, अरू नि हेर्ने होइन?
हेर्नु त अरू नै हेरिन्छ नि।
रवि लामिछाने हेर्ने हो कि दुर्गा प्रसाई हेर्ने?